जुन देशमा राजनीतिको मतलबै छैन त्यो देशमा 6 महिना वर्ष दिनदेखि चुनावको चहल पहल हुन्छ। युरोपमा बसेकोले अमेरिकाको चुनावमा हस्तक्षेप गरेको देख्नु भएको छ तपाईँले? हामीले अमेरिकाको चुनाव पनि हेरेका छौँ नि, होइन? जापानको चुनाव पनि हेरेका छौँ नि। तर हाम्रो नेपालको चुनाव कसलाई लाग्छ?
विदेशमा एनआरएन व्यक्तिहरूलाई लाग्छ।
दुबईमा बस्नेलाई लाग्छ, अमेरिकामा बस्नेलाई लाग्छ, तपाईँको क्यानाडामा बस्ने किन लागेको उहाँहरूलाई? बनाउन मन छ भने आउनुहोस् न, हातेमालो गरौँ, ल म सडकमा सुत्न तयार छु।
भने उनीहरू राष्ट्रप्रेमी होइनन्।
आउनुहोस्, तपाईँहरू पनि राष्ट्रको प्रेमी देखाउन खोज्ने, श्रम बेच्ने, बेच्ने अनि आदर्शका कुरा गर्ने, बनाउन सजिलो छैन।
श्रम बेच्ने, भनेपछि विदेशमा बस्नेहरू राष्ट्रप्रेमी होइनन्, उनीहरूले देखाउने श्रम बेच्ने।
नेपालको भूगोल, दैलेखको डाँडा हेर्नुहोस्, दोलखाको डाँडा हेर्नुहोस्, यहाँ सोचे जस्तो तपाईँको अहिले पनि हुनेवाला छैन, रातारात तपाईँको पिच बन्नेवाला छैन, किनभने तपाईँ श्रमै गर्न चाहनुहुन्न। नेपाल बसुन्जेल तपाईँ 9 बजीसम्म सुत्नुहुन्छ, अनि युरोप गएपछि तपाईँ 4 बजे उठ्नुहुन्छ, अनि देश बनेन भन्नुहुन्छ। देश के अमेरिकन आएर बनाइदिने हो, युरोपियन आएर बनाइदिने हो? उनीहरूले त लाद्ने हो, उनीहरूले त विकास नभए पनि हुन्छ उनीहरूलाई, विकास त हामीलाई चाहिएको नि, हामी तयार छौँ त, ल आउनुहोस् हातेमालो गरौँ। यो बुढो पुस्ता हातेमालो गर्न तयार छ, हामी सडकमा सुत्न तयार छौँ, हामी सडकमा खान तयार छौँ, के तपाईँहरू तयार हुनुहुन्छ?